हामीलाई कहिलेकाहीँ लाग्न सक्छ कि मेरो कुराहरू सुनिदिने कोही मान्छे होस्, जसले बुझिदियोस्, मलाई यो कुराहरू राख्नलाई सुरक्षित महसुस होस् भन्ने लागिरहेको हुन्छ। तर हामीले सेयर गर्न खोज्दाखेरि मान्छेहरूले चाहिँ नसुनिरहेको, नसुनेको जस्तो बिहेभियरहरू देखाइरहेको हुनुहुन्छ र कसैले हामीलाई कुरा सेयर गर्दा पनि हामीले पनि मेबी अनकन्सियसली त्यो बिहेभियरहरू देखाइरहेको हुन सक्छौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूले सडनली कुरा ठुलो भइसकेपछि मात्र सेयर गर्ने या हामीलाई त्यसपछि मात्र आउने हुनसक्छ र पहिले किन नभनेको, म त सुन्थेँ नि त भन्ने लाग्न सक्छ। तर हाम्रो बिहेभियरले चाहिँ त्यस्तो नभनिरहेको हुनसक्छ कि मैले सुनिरहेको छु, मैले बुझिरहेको छु, मैले तिमीलाई सुरक्षित महसुस गराइरहेको छु भन्ने बिहेभियर नदेखिएको हुनसक्छ। सो कस्तो बिहेभियरहरूले चाहिँ हामीले नसुनिरहेको भनेर जनाउँछ भनेर फ्यु इक्जाम्पल्सहरू हेर्दा हामीले चाहिँ उहाँको कुरा इन्टरप्ट गरिरहेको छौँ, उहाँले सेयर गर्न खोज्दाखेरि हामीले बिचमा रोकिरहेको छौँ, आफ्नो कुराहरू राख्न खोजिरहेको छौँ भन्ने बिहेभियरले हामीले सुनिरहेको छैनौँ भन्ने जनाइरहेको हुनसक्छ। अर्को कुरा चाहिँ हामीले मल्टिटास्किङ गरिरहेको हुनसक्छौँ। मेबी फोन चलाइरहेको हुनसक्छौँ या टिभी हेर्दै सुन्न खोजिरहेको हुनसक्छौँ या अरू कुनै काम गर्दै सुन्न खोजिरहेको हुनसक्छौँ, जसले गर्दाखेरि अलि अनइम्पोर्टेन्ट कुरा छ भने त मेबी सुन्छौँ होला, तर इम्पोर्टेन्ट कुरा सेयर गरिरहनु भएको छ भने चाहिँ उहाँलाई फिल हुन्छ कि हामीले सुनिरहेको छैनौँ र हामीले उहाँको कुरा कम्प्लिट हुन नपाई जज गरिरहेको छौँ, बिचमै हामीले इन्टरप्ट गरेर आफ्नो कुरा राखिरहेको छौँ, होइन यो होइन यो होला भनेर भनिरहेको छौँ, तिमीले गलत सोचेको होला भनिरहेको छौँ भने पनि उहाँलाई नसुनेको जस्तो लाग्न सक्छ। उहाँले कुरा सेयर गर्दै गर्दाखेरि हामीले चाहिँ अब के भन्नुपर्छ होला, यसमा के गर्नुपर्छ होला, के भन्नुपर्छ कि, या मैले चाहिँ के रेस्पोन्स गर्नुपर्छ, या म यो भन्छु उहाँले कम्प्लिट गर्नु भएको छैन म यो भन्छु भन्ने सोचहरू आइरहेको छ भने त्यसले पनि इन्टरप्ट गरिरहेको हुन्छ र हामीले आफ्नो कुराहरू त्यसरी सडनली राख्यौँ या हुन्छ नि मलाई चाहिँ यस्तो भएको थियो, म चाहिँ यस्तो हो भनेर राख्यौँ भने पनि उहाँलाई नसुनेको जस्तो भइरहेको हुन्छ। र हामीले इन्ट्रेस्ट देखाइरहेको छैनौँ, बडी ल्याङ्ग्वेज अनुसार चाहिँ हामीले उतापट्टि फर्केर बसिरहेको छौँ या हात बाँधेर बसिरहेको छौँ, त्यसपछि उता उता हेरिरहेको छौँ उहाँले कुरा गर्दाखेरि या अरू कुनै काम सुरु गर्न थालेको छौँ भने पनि यो अनइन्ट्रेस्टिङ कुरा रहेछ भन्ने चाहिँ बडी ल्याङ्ग्वेजले देखाइरहेको हुन्छ र उहाँलाई चाहिँ सेयर गर्नु मन लागिरहेको हुँदैन। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले सेयर गरिरहनु भएको छ, कोही सुन्ने मान्छे भइदियोस्, जस्ट सुनिदियोस् मात्रै भन्ने इन्टेन्सनले सेयर गरिरहनु भएको छ र हामी चाहिँ सिधै एडभाइस दिन थाल्यौँ, तिमी यो नगर यो गर भनेर। उहाँले म चाहिँ के गरौँ भनेर नसोध्नु भएको बेलामा पनि एडभाइस दिइरहेको छौँ भने पनि हामीले चाहिँ एडभाइस दिनलाई मात्र सुनिरहेको जस्तो भइरहेको हुन्छ या उहाँलाई नसुनेको जस्तो फिल भइरहेको हुन्छ। र उहाँले सेयर गर्दै गर्दा हामी डिफेन्सिभ भइरहेको छौँ, होइन यस्तो होइन यस्तो हो, मैले चाहिँ यो गर्न खोजेको भनेर डिफेन्ड गरिरहेको छौँ, या होइन उसको इन्टेन्सन यस्तो नहोला, यस्तो गर्न खोजेको होला, त्यस्तो गर्न खोजेको होला भनेर हामी डिफेन्ड गरिरहेको छौँ भने पनि त्यसले गर्दा पनि हामीले नसुनेको जस्तो लाग्न सक्छ। अर्को उहाँले कसरी भनिरहनु भएको छ, मेबी टोनमा फोकस गर्छौँ, उहाँको ग्रामेटिकल एररमा फोकस गर्छौँ भने पनि हामीले नसुनिरहेको जस्तो लाग्न सक्छ। र लास्टली हामीले सब्जेक्ट चेन्ज गरिरहेको छौँ, उहाँले एउटा टपिकमा कुरा गरिरहनु भएको छ, हामीले चाहिँ अर्कै टपिकमा कुरा लगिदिरहेको छौँ या आफ्नोतिर लगिरहेको छौँ। फर इक्जाम्पल उहाँले आफ्नो बच्चालाई गाह्रो भइरहेको छ भनेर सेयर गरिरहनु भएको छ र हामीले चाहिँ हाम्रो बच्चालाई ठिक छ, मेरो बच्चा चाहिँ एकदम राम्रो छ, पढाइमा राम्रो छ भनेर कुरा गरिरहेको छौँ, या म चाहिँ बच्चामा हुँदा यस्तो थिएँ भनिरहेको छौँ, या टपिक सडनली हुन्छ नि उहाँले बच्चाको कुरा गरिरहनु भएको छ र हामीले चाहिँ घरको कुकुरको कुरा गरिरहेको छौँ या बादलको कुरा गरिरहेको छौँ भने पनि हामीले नसुनिरहेको जस्तो लाग्छ।